यदि तपाईँ विद्युतीय गाडी किन्ने सोचमा हुनुहुन्छ भने पहिले यो खबर हेर्नुहोस्, किनकि सरकारले बजेट मार्फत करको नियम फेरिदिएपछि एउटै बजारमा कुनै गाडीको मूल्य 16 लाख रुपियाँसम्म सस्तो भएको छ भने कुनैको मूल्य एकैपटक 1 करोड 30 लाख रुपियाँले बढेको छ। अर्थात् तपाईँले रोजेको गाडी कुन समूहमा पर्छ भन्ने आधारमै अब लाखौँ रुपियाँको फरक पर्न सक्छ। सरकारले आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत विद्युतीय सवारी साधन इभीको कर संरचना परिवर्तन गरेपछि अटोमोबाइल बजारमा त्यसको प्रत्यक्ष प्रभाव देखिन थालेको छ। नयाँ व्यवस्थाले बजेट सेगमेन्टका गाडीको मूल्य केही घटे पनि मध्यम तथा लग्जरी इभी गाडी महँगा भएका छन्। 50 लाख रुपियाँभन्दा माथिको सिआइएफ मूल्य भएका गाडीमा लाग्ने कर 141.91% बढेर 227% पुगेपछि केही गाडीको मूल्य 1 करोडभन्दा बढीले बढेको छ भने मूल्यका आधारमा कर घट्दा केही गाडीको मूल्य 16 लाख रुपियाँसम्म घटेको छ। बजेटको व्यवस्थाका कारण 1 करोड 99 लाख 96 हजार रुपियाँ रहेको BMW iX1 को मूल्य बढेर 3 करोड 29 लाख रुपियाँ नागेको छ। नेपालमा BMW को आधिकारिक आयातकर्ता तथा वितरक लक्ष्मी प्रिमियम मोटर्सका अनुसार यसको मूल्य 1 करोड 30 लाख रुपियाँले बढेको हो। BMW iX1 को सिएफआई मूल्य 50 लाख रुपियाँभन्दा माथि छ। 150 किलोवाट आवरको मोटर भएकाले बजेट अघि यसमा 85.09% कर लाग्दै आएको थियो। त्यसबेला 30% भन्सार, 30% अन्तशुल्क, 5% सडक निर्माण दस्तुर र 13% भ्याट लाग्थ्यो। अहिले 20% भन्सार, 130% स्वच्छ पूर्वाधार लगानी शुल्क, 5% सडक निर्माण दस्तुर र 13% भ्याट लाग्ने व्यवस्था भएपछि कुल दर 227% पुगेको छ। स्काइबेलको आधिकारिक विक्रेता जी मोटर्सले B11 long range 85.9 kilowatt आवरको मूल्य 16 लाख रुपियाँले घटाएको छ। यसअघि 1 करोड 15 लाख रुपियाँ रहेको मूल्य अब 99 लाख रुपियाँ कायम भएको छ। 72 किलोवाट आवरको B11 को मूल्य 15 लाख रुपियाँले घटेर 89 लाख 90 हजारबाट 74 लाख 90 हजार रुपियाँमा आएको छ। 52 किलोवाट आवरको B11 को मूल्य 14 लाख रुपियाँ घटेर 79 लाख 90 हजारबाट 65 लाख 90 हजार रुपियाँ कायम भएको छ। BYD को आधिकारिक विक्रेता साइमेक्स इन्कले एटो 2 को मूल्य 3 लाख 4 हजार रुपियाँले बढाएको छ। 45 लाख 95 हजार रुपियाँ बिक्री हुँदै आएको एटो 2 अब 48 लाख 99 हजार रुपियाँ पुगेको छ। एटो 3 एडभान्सको मूल्य 2 लाख रुपियाँ बढेर 59 लाख 99 हजारबाट 61 लाख 99 हजार पुगेको छ। सिजी मोटकपले सुजुकी ई भिटाराका सबै भेरिएन्टको मूल्य बढाएको छ। डेल्टा 4 लाख रुपियाँ घटेर 52 लाख 99 हजारबाट 48 लाख 99 हजार रुपियाँमा झरेको छ। जेटा 5 लाख रुपियाँ घटेर 57 लाख 99 हजारबाट 52 लाख 99 हजार, अल्फा 63 लाख 99 हजारबाट 58 लाख 99 हजार र अल्फा डिटी 64 लाख 49 हजारबाट 59 लाख 49 हजार रुपियाँमा कायम भएको छ। ओमोडा जेको आधिकारिक विक्रेता एसपिजी अटोमोबाइल्सले जेको 60 को मूल्य 1 लाख रुपियाँ बढाएको छ। 68 लाख 99 हजार रुपियाँ रहेको मूल्य 69 लाख 99 हजार रुपियाँ पुगेको छ। आइकर B23 को मूल्य 3 लाख रुपियाँ बढेर 50 लाख 99 हजारबाट 53 लाख 99 हजार रुपियाँ कायम भएको छ। एमजीको आधिकारिक वितरक पारामाउन्ट मोटर्सले एमजी IM6 को मूल्य 3 लाख रुपियाँ बढाएर 78 लाख 99 हजारबाट 81 लाख 99 हजार रुपियाँ पुर्याएको छ। साङ्ग्रिला मोटर्सले लिप मोटर B10 को मूल्य 5 लाख 1 हजार रुपियाँ घटाएको छ। बजेट अघि 60 लाख रुपियाँ रहेको मूल्य अब 54 लाख 99 हजार रुपियाँ कायम भएको छ। जिलीको आधिकारिक विक्रेता LRR मोटर्सले जिली इलेक्स 5 म्याक्सको मूल्य 3 लाख रुपियाँ बढाएर 70 लाखबाट 73 लाख रुपियाँ तथा जिली EX5 प्रोको मूल्य 2 लाख रुपियाँ बढाएर 58 लाखबाट 62 लाख रुपियाँ कायम गरेको छ। डिपलको आधिकारिक विक्रेता मोरङ अटो वर्क्स वृद्धि अटो कर्पले डिपल S05 प्लसको मूल्य 4 लाख रुपियाँ बढाएर 53 लाख 99 हजारबाट 57 लाख 99 हजार रुपियाँ तथा डिपल S05 म्याक्सको मूल्य 3 लाख रुपियाँ बढाएर 59 लाख 99 हजारबाट 62 लाख 99 हजार रुपियाँ कायम गरेको छ। यसरी बजेट मार्फत गरिएको कर हेरफेरले एउटै बजारभित्र केही इभीलाई सस्तो र केहीलाई अत्याधिक महँगो बनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।